त के भन्छ भने भ्यागुतो, इन्सेक्टहरू, बाख्रा, माछो, तिनीहरूको पनि भविष्य त्यो भनेको त्यो जग्गा जग्गा प्लटिङ छ, अब अन्न खेती छैन, तलमा सहर बस्यो, प्लटिङले सकायो।
प्लटिङले सकायो।
ऊ यहाँ हेर्नुहोस् त कति गजब
सिम्बोलिक।
मकैका घोडे त्यो गेडै पछि चाहिँ घरहरू छ। अब यो खेती लाउनु छाड्यो, खेती भएको भए त बाँच्थ्यो मान्छे भन्ने भयो।
कति राम्रो यो सन्देशमूलक।
त्यो पनि घरहरू सन्देशमूलक छ पुरा। माथि पनि छ के के आएको छैन। कति कल्पना
उयो झन् यहाँ यो हतियार नक्सा यो गरेर
प्लटिङ
पहिला पहिला काम गर्थ्यो हतियार राख्ने।
ऊ चाहिँ हजुरआमाले हाम्रो गाउँको सम्झिरहेको छ, उसको हजुरआमाले 80वटा बाख्राको नाम के पनि भन्नुहुन्थ्यो। उसको हजुरआमाले 80वटा बाख्राको चाहिँ गर्न नसकिने कुरो भयो के गर्छ भन्नुहुन्थ्यो। मुसो त्यो झुन्ड्याएको भनेको चाहिँ इन्सेक्टहरू यस्ता किराहरू नपसुन् भन्ने रहेछ क्या धागले भरो गरेको पहिले चाहिँ माथि छ, हो माथि छ।
लसुन रहेछ क्या।
त्यो इन्सेक्टहरूलाई आउनु नदिने खालको पुरा परम्परागत कुरा पनि छ। त्यहाँ सँगसँगै अर्कोमा यसरी झुन्ड्याएको छ अहिले बम र गोला बारुदहरू। यसो गर्नु भने यता लाग समाज भन्ने
लालखुर्सानी।
पहिले यस्तो झुन्ड्याइन्थ्यो, अब अहिले यस्तो झुन्ड्याइन्छ। यो बम
अँ।
अहिले कागती र खोर्सानी।
यो राखिन्थ्यो, अब यो यता लाग्यो।
सब यो लालखुर्सा र नक्साको ब्याकग्राउन्डमा छ क्या, सिम्बल यो।
सबै यो सहरीकरण गरेर
अँ।
यसको
त्यो चाहिँ के रहेछ?
यो सोध्नु पऱ्यो। लास्ट छ यहाँ,
ए अँ।
यहाँ पनि एउटा लास छ,
अँ, यहाँ तल पनि छ, यहाँ पनि छ।
यहाँ पनि लास छ।
खोलामा लासहरू छन्।
यो
पहिलो कति उयो छ क्या यो नक्सा।
गाउँको बेचे पनि यहाँ
युद्ध बहादुर तामाङ।
बालबच्चाहरू छ क्या धेरै जस्तो।